नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। संस्कृतिविद सत्यमोहन जोशीको आज 103 वर्षको उमेरमा निधन भएको छ। उहाँको निधनले वाङ्मय क्षेत्रमा मात्रै नभई सिङ्गो ऐतिहासिक कालखण्डको ज्योति निभेको महसुस भएको छ। आजको समाचारमा शताब्दी पुरुष स्वर्गीय सत्यमोहन जोशीलाई राजकीय सम्मानका साथ अन्तिम विदाई गरिएको विषय छ। त्यसबाहेक दाङमा दुई किशोर किशोरीको हत्या अनि T20 विश्वकप क्रिकेटको अपडेट पनि। तर सुरुमा प्रमुख समाचार। सरकारद्वारा संस्कृतिविद स्वर्गीय सत्यमोहन जोशीलाई राष्ट्रिय सम्मानका साथ विदाई। जोशीको पार्थिव शरीरलाई नजलाई अस्पतालमा राखिने। यस वर्षको मनसुन बाहिरिएको मौसमविदको भनाई। यसपटक बाढी पहिरो लगायत प्राकृतिक विपदमा परी देशभर 239 जनाले ज्यान गुमाए। पछिल्लो 24 घण्टामा डेंगीबाट थप 1111 जनामा संक्रमण पुष्टि। डेंगी संक्रमितको संख्या 40,000 नाग्यो। हालसम्म 48 जनाको मृत्यु। ताइवानलाई बेइजिङको नियन्त्रणमा ल्याई छाड्ने चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। चीनको पुनर्एकीकरण गरी छाड्ने प्रतिबद्धता। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्याराग्लाइडिङ दुर्घटना, एकजना खेलाडीको मृत्यु। देशैभरका प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द। समाचार अब विस्तारमा। शताब्दी पुरुष स्वर्गीय सत्यमोहन जोशीलाई राजकीय सम्मानका साथ अन्तिम विदाई गरिएको छ। आज ललितपुर महानगरको प्राङ्गणमा उहाँको पार्थिव शरीरमा प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विशिष्ट व्यक्तिहरूले फूलमाला अर्पण गरी सम्मान प्रकट गर्नुभयो। यसअघि गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णयले जोशीको पार्थिव शरीरलाई नेपाल प्रहरीबाट शोक सलामी अर्पण गरेर राष्ट्रिय सम्मान दिने निर्णय गरेको थियो। नेपाल प्रहरीको एक टुकडीले स्वर्गीय जोशीलाई शोक सलामी अर्पण गरेको छ। अन्तिम श्रद्धाञ्जली दिन सर्वसाधारणको समेत ठूलो उपस्थिति रहेको थियो। शताब्दी पुरुष स्वर्गीय जोशीको शव जलाइने छैन। उहाँको पार्थिव शरीरलाई किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा राखिनेछ। जोशीले जीवित रहँदा आफ्नो शरीर नजलाउने र अस्पताललाई दिने घोषणा गरेकाले उहाँको शवलाई आजै किस्ट अस्पतालमा लगेर राखिएको हो। शताब्दी पुरुष सत्यमोहन जोशीको आज बिहान 103 वर्षको उमेरमा उपचारका क्रममा निधन भएको हो। ललितपुरको बङ्खुमबहालमा विक्रम सम्वत 1977 साल वैशाख 30 गते जन्मिएका जोशी संस्कृतिविद हुनुहुन्छ। उहाँ 3 पटक मदन पुरस्कार पाउने एक्लो व्यक्ति हुनुहुन्छ। लोक संस्कृति नामक पुस्तकको 2013 सालमा मदन पुरस्कार पाएको थियो। त्यस्तै नेपाल राष्ट्रिय मुद्रा नामक पुस्तकका लागि दोस्रो पटक र कर्णाली लोक संस्कृति पुस्तकका लागि तेस्रो पटक मदन पुरस्कार पाउनु भएको थियो। शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा उपचारको क्रममा आज बिहान किस्ट मेडिकल कलेजमा निधन भएको छ। जोशीको पार्थिव शरीर नजलाउने र अध्ययनका लागि राखिने अस्पतालले जनाएको छ। यसै सन्दर्भमा अब शताब्दी पुरुष सत्यमोहन जोशीलाई तपाईँले कसरी सम्झिनुहुन्छ भनी आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
उहाँ चाहिँ इतिहासविद मात्र हुनुहुन्न, यो नेपालको इतिहासको एउटा धरोहर हुनुहुन्छ। उहाँको मृत्युले चाहिँ वास्तवमा नेपालको संस्कृति सम्बन्धी विषयमा चाहिँ ठुलो चाहिँ क्षति पुगेकै छ। उहाँले चाहिँ वास्तवमा यो नेपालको संस्कृतिको रक्षा गर्ने सन्दर्भमा, साहित्यको रक्षाको सन्दर्भमा उहाँलाई चाहिँ हामी युगौँसम्म सम्झिरहन्छौँ।
शताब्दीकै एउटा इतिहासलाई गुमाउनु पुगेका छौँ। उहाँले विशेष गरी कर्णाली प्रदेशलाई त विशेष रूपमा यहाँको सभ्यताको हिसाबले कर्णाली सिजा सभ्यतालाई चिनाउने ठुलो योगदान छ उहाँको र नेपालमै पनि उहाँले एउटा शताब्दी पुरुषको रूपमा ठुलो योगदान दिनुभएको छ र एउटा ठुलो धरोहर हामीले गुमाएका छौँ। उहाँले गरेका राम्रा कामहरूलाई अनुसरण गर्न सक्यौँ भने नै उहाँप्रति हाम्रो सच्चा श्रद्धाञ्जली हुनेछ।
उहाँको निधनले कर्णालीलाई, सिङ्गो नेपाललाई, सिङ्गो राष्ट्रलाई अतुलनीय क्षति भएको छ।
त्यसैले हामी यो कर्णालीवासीको तर्फबाट उहाँप्रति भित्र मनदेखि एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
वास्तवमा सत्यमोहन जोशीलाई सम्झँदा चाहिँ उहाँको मर्म, उहाँको भावना र उहाँप्रतिको अर्थबोध गर्न चाहिँ हामी स्रष्टाहरूले मात्रै होइन, सरकारले पनि, यो राज्यले पनि यी स्रष्टाहरूलाई त्यही रूपमा सम्झना र सम्मान गर्न चाहिँ सक्नुपर्छ र त्यो हिसाबले चाहिँ उहाँहरू पनि लागि पर्नुपर्छ भन्ने मलाई लाग्दछ।
साहित्य क्षेत्रका खास गरी संस्कृत नेपाली पुरातत्व र संस्कृत क्षेत्रमा निकै खोज अनुसन्धान गरेर लामो समय बिताउनुभएका नेपालका शिखर व्यक्तित्व सत्यमोहन जोशी हाम्रा बिचमा आज बित्नुभएको छ। अत्यन्त दुःखद छ उहाँको मृत्युले। वास्तवमा नेपालको अपूरणीय क्षति भएको छ। नेपालको यो क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, पुरातात्विक क्षेत्रको अध्ययन अनुसन्धान क्षेत्रमा।
सत्यमोहन जोशीले 103 वर्षको उमेरसम्म गरेका र उहाँले अबका दिनहरूमा गर्न बाँकी जुन कार्यहरू छन् त्यो कार्यहरू गर्नका लागि अब हामीले उहाँको पदचापलाई पछ्याउन आवश्यक छ भन्ने मलाई लाग्छ।
दाङमा हत्या पश्चात जंगलमा गाडिएको अवस्थामा दुईजना किशोर किशोरीको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 को दमार गाउँ जंगलमा सोही ठाउँका दुई बालबालिकाको शव गाडिएको अवस्थामा फेला परेको वडा अध्यक्ष मोहन पौडेलले जानकारी दिनुभयो। 3 दिन अघि असोज 27 गते साँझ घरबाटै हराएका 15 वर्षका शरद आचार्य र 14 वर्षकी रोशनी महतरालाई आज जंगलमा गाडिएको अवस्थामा फेला पारिएको वडा अध्यक्ष पौडेलले बताउनुभयो। दुवैजनाको शव एकै ठाउँमा गाडिएको अवस्थामा फेला परेको हो। प्रहरी जनप्रतिनिधि र स्थानीयले शवको उत्खनन गरेपछि पहिचान खुलेको हो। घटनाको विषयमा थप जानकारी आउन बाँकी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले जानकारी दिनुभयो। हत्याको कारण र व्यक्तिको पहिचान हुन सकेको छैन। उनीहरू दुवैजना स्थानीय अम्बापुर माविमा कक्षा 9 मा अध्ययनरत थिए। मनसुनका कारण यसपालि बाढी पहिरो लगायत प्राकृतिक विपदमा परी देशभर 239 जनाको ज्यान गएको छ। सबैभन्दा धेरै पहिरोका कारण मानवीय क्षति भएको छ। गएको वैशाख 1 गतेदेखि अस्ति शुक्रबारसम्मको तथ्याङ्क हेर्दा यसपालि पहिरोका 317 घटनाहरू भएका छन्। पहिरोमा परी 94 जना ज्यान गुमाएका छन् भने 18 जना बेपत्ता भएका छन्। यस्तै बाढीका कारण 19 जनाको ज्यान गएको छ भने 15 जना बेपत्ता भएका छन्। ठूलो वर्षा परेर 8 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै यो अवधिमा परेको चट्याङ लागेर 80 जना, आगलागीका घटनामा परेर 27 जना तथा हुरी बतासका कारण 9 र हिम पहिरोमा परेर 2 जनाको ज्यान गएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ। कर्णाली प्रदेशमा बाढी पहिरोबाट 10,714 जना घरबार विहीन भएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार सबैभन्दा धेरै मुगुमा 5,282 जना घरबार विहीन भएका छन्। त्यस्तै कालीकोटमा 1,763, जुम्लामा 1,725, सल्यानमा 639, सुर्खेतमा 566, यसैगरी हुम्लामा 474, दैलेखमा 207, डोल्पामा 25, जाजरकोटमा 18 र रुकुम पश्चिममा 15 जना घरबार विहीन भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। असोज 19 गतेदेखिको वर्षाले कर्णाली राजमार्ग, कर्णाली करिडोर सहित सडकमा ठूलो क्षति भएको छ। सरकारले कर्णाली प्रदेशका जुम्ला, हुम्ला, मुगु र कालीकोटलाई विपद प्रभावित र पालिकाको भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। केही दिन अघि लगातारको वर्षापछि आएको बाढी गाउँ पस्दा भएको डुबानमा परी दाङका 10वटै पालिकाका करिब 5,000 घरमा क्षति पुगेको छ। 1,500 भन्दा बढी घर पूर्ण रूपमा भत्किएका छन् भने 9 जनाको मृत्यु भएको छ। क्षतिको पूर्ण विवरण सङ्कलन गर्ने कार्य अझै पनि जारी रहेको सम्बन्धित पालिकाहरूले जनाएका छन्।
दशैं अवधिभर परेको पानीले 4744 घर परिवार प्रभावित भएको आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। वर्षापछि बाढी, पहिरो र डुबानले 1566 घर बस्नै नमिल्ने गरी पूर्ण रूपमा भत्किएको र 3178 घर आंशिक रूपमा भत्किएको तथ्याङ्क अहिलेसम्म सङ्कलन भएको दाङका सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले बताउनुभयो। बाढी र पहिरोमा परी 9 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। यस्तै बाढी र डुबानमा परी करिब 2700 पशु चौपायाको मृत्यु भएको र 1000 भन्दा बढी घाइते भएको रेकर्ड आएको सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले बताउनुभयो।
डुबान चाहिँ 4744 घर चाहिँ डुबानमा रहेको छ र भत्किएको अवस्था जो प्रयोगमै आउन नसक्ने 1566 र आंशिक रूपमा भनेर पूर्ण क्षति चाहिँ नभएको, आंशिक रूपमा क्षति भएको चाहिँ 3178 रहेको अवस्था छ।
दाङका 10 स्थानीय तहमध्ये देउखुरीका 4वटा पालिकामा सबैभन्दा बढी क्षति भएको छ। देउखुरीको 4 पालिका लमही नगरपालिका, राप्ती गाउँपालिका, राजपुर गाउँपालिका र गढवा गाउँपालिकामा मात्रै 964 घर पूर्ण रूपमा क्षति हुँदा त्यहाँ बस्दै आएका 4000 बढी परिवार विस्थापित भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। जिल्ला प्रशासन कार्यालय दाङका अनुसार जिल्लाको राजपुर गाउँपालिकामा 325, बङ्गलाचुले गाउँपालिकामा 300, लमही नगरपालिकामा 265, गढवा गाउँपालिकामा 254 र राप्ती गाउँपालिकामा 120 घर पूर्ण रूपमा भत्किएका छन्। यस्तै घोराई उपमहानगरपालिकामा 80, बबई गाउँपालिकामा 70, शान्तिनगर गाउँपालिकामा 44 र दङ्गीशरण गाउँपालिकामा 30 घर पूर्ण रूपमा भत्किएका छन्। बाढी, पहिरो र डुबानमा परेर पीडित भएकाहरूलाई राहत वितरणको काम पनि चलिरहेको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। अहिलेसम्म 17 लाख रुपियाँभन्दा बढी राहत वितरण भइसकेको र वितरण कार्य जारी रहेको कार्यालयले जनाएको छ। राहत वितरणमा एकरूपता कायम गर्न सम्बन्धित क्षेत्रको पालिकाबाट मात्रै राहत वितरण गर्ने निर्णय गरिएको दाङका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले बताउनुभयो। बाढी र डुबानले किसानहरूले लगाएको धान बालीमा पनि ठूलो क्षति पुर्याएको छ। अन्य क्षतिको पूर्ण विवरण सङ्कलन भइरहेको सम्बन्धित पालिकाहरूले जनाएका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाउँ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि पहिलो हुने निर्वाचित प्रणाली प्रत्यक्षतर्फ हालसम्म 44,21,000 मतपत्रको छपाई सम्पन्न गरेको छ। छपाई भएका मध्ये प्रदेश सभा सदस्य निर्वाचनका लागि 21,38,000 र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 22,56,000 मतपत्र रहेका छन्। यसैबीच निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको छपाई भएको मतपत्र प्रदेश नम्बर 1 र मध्य प्रदेशबाट ढुवानी सुरु गरेको छ। नेपालमा यो वर्ष 2000 भन्दा बढीमा स्क्रब टाइफस पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अन्तर्गतका कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार सन् 2022 सुरु भएदेखि आजसम्म 50 भन्दा बढी जिल्लामा 2423 जनामा स्क्रब टाइफस पुष्टि भएको छ। स्क्रब टाइफस सबैभन्दा बढी बैतडीमा 210, डडेलधुरामा 157, कञ्चनपुरमा 134, पाल्पामा 113, सङ्खुवासभामा 101, यसैगरी चितवनमा 84 र काठमाडौँमा 44 जनामा पुष्टि भएको छ। आन्तरिक उत्पादन कम हुँदा सहर बजारमा उपभोक्ताले महँगोमा तरकारी किन्नु परिरहेको छ। परिश्रम गर्नेलाई भने बजारमा जतिसुकै महँगो भए पनि कुनै चिन्ता छैन। सुर्खेत सदरमुकाम वीरेन्द्रनगरको प्रगति टोलका नागरिकले साँझ बिहानको समयलाई सदुपयोग गरी घरको छतमा कौशी खेती गरेका छन्।
बजारमा तरकारीको मूल्य आकाशिएको छ। जाँगर हुनेलाई भने बजारमा जतिसुकै महँगो भए पनि कुनै चिन्ता छैन। यस्तै जाँगर भएका सुर्खेत वीरेन्द्रनगरका नागरिकले घरको छतमा कौशी खेती गरेर ताजा तरकारी उत्पादनसँगै टोललाई नै हरियाली बनाइरहेको सामाजिक परिचालिका रेखा केसी बताउनुहुन्छ।
व्यतीत गर्ने पनि एउटा सजिलो पाटो भएको छ भने वीरेन्द्रनगर नगरपालिकाले लिएको जुन रणनीति थियो हरियाली प्रवर्धन गर्ने, त्यसलाई पनि एउटा प्लस पोइन्टको थप्नको लागि यसलाई सहजता पनि भएको छ।
घरमै बसेर साँझ बिहान सामान्य परिश्रम गर्दा कौशी खेतीबाट स्वच्छ तरकारी खान पाउने र नियमित व्यायाम समेत हुने गरेको वीरेन्द्रनगर प्रगति टोलका नेत्रबहादुर थापाको अनुभव छ।
घरमा यो खेर गएको फोहोरहरू पनि काम लाग्ने, हामीहरू बुढाबुढीलाई यसो टाइम पास पनि हुने, आफूलाई पनि अलिकति तरकारी पनि खान भइहाल्ने, त्यही भएर यसो कौशी खेती गरौँ भनेर लागेको।
घरको भान्सामा जम्मा हुने कुहिने प्रवृत्तिका फोहोर सदुपयोग गर्दै कौशी खेतीबाट बढी भएको तरकारी छिमेकीलाई समेत बाँड्ने गरेको प्रगति टोलकी भगवती खड्काको भनाइ छ।
मैला पनि व्यवस्थित भएको छ र तरकारी पनि आफूलाई खाने लगभग भएको छ। तरकारीहरू बढी भएको तरकारीहरू हामी यताउता हुन्छ नि छिमेकीहरूले यताउता आदान प्रदान गरेर खान्छौँ।
घरकै खुला ठाउँ सदुपयोग गर्न सके हरियो तरकारीका लागि बजार धाउनु पर्ने बाध्यता समेत हट्ने सहरी किसानको अनुभव छ। आफूभित्रको जोस र जाँगर भएमा ससाना गमला, क्रेट तथा खाली बोरामा माटो भरेर पनि जीविका चल्ने उत्पादन घरभित्रै फलाउन सकिन्छ भन्ने वीरेन्द्रनगर सुर्खेतका नागरिकको एउटा सानो उदाहरण हो। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
चुल्लो चौकोमा सीमित बनेका पाल्पाका महिला दिदीबहिनी व्यावसायिक बाख्रा पालन व्यवसायबाट आत्मनिर्भर बन्दै गएका छन्। आर्थिक अभावले घर खर्च धान्न समेत धौधौ हुने जिल्लाको ग्रामीण भेगका महिलाहरू अहिले 2-4 करोडकै कारोबार गर्न सफल भएका छन्।
पाल्पाको बगनासकाली गाउँपालिका साथ खानीछापका महिलालाई अहिले 2-4 पैसाको लागि कसैको भर पर्नु पर्दैन। 7 वर्षको अवधिमा पाल्पा खानीछापका महिलाहरूको बाख्रा पालनबाटै जीवनस्तरमा परिवर्तन आएको छ। खानीछापका महिलाहरूले गाउँघरबाटै 2-4 करोडको कारोबार गर्न सफल भएका छन्। यस्तै जिल्लाको तानसेन नगरपालिकाको बौगा गुम्बा, रम्बा गाउँपालिकाको फोक्सिङकोट, पूर्वी पाल्पाको निस्ती गाउँपालिका स्थित गल्दासहित रैनादेवी छहरा गाउँपालिकाका महिला दिदीबहिनी बाख्रा पालनबाट मनग्गे आम्दानी गर्न थालेसँगै उनीहरूको जीवनस्तरमा परिवर्तन आएको व्यावसायिक बाख्रा पालक कृषक गोमती सरा चौहान बताउनुहुन्छ।
घर खर्च गर्ने यताउता खान भनेर ऋण खोज्न पर्दैन।
पाल्पा खानीछापका एक घर परिवारले बाख्रा पालन व्यवसायबाटै वार्षिक 50 देखि 5 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। खानीछापका महिलाहरूले प्रति घर 10 देखि 90 वटासम्म बाख्रा पालन गर्दै आएका छन्। व्यापारी तथा कृषकहरूको लागि चाहिने खसी बोका खरिद बिक्री सहकारी मार्फत गर्दै आएको खानीछाप सहकारीकी अध्यक्ष मिनकुमारी सिमजाली बताउनुहुन्छ।
खसी बोकाहरूलाई हामीले सहकारी मार्फतै अहिले हामीले बिक्री वितरणहरू गरिराखेका छौँ।
जिल्लाका करिब 20,000 महिला दिदीबहिनी व्यावसायिक बाख्रा पालनमा प्रत्यक्ष रूपमा जोडिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाल्पाले जनाएको छ। पशु प्रवर्धन कार्यक्रमबाट जिल्लाका बाख्रा पालक कृषकलाई आर्थिक र प्राविधिक सहयोग गर्दै आएको कार्यालयका निमित्त प्रमुख दुर्गा प्रसाद खनालले बताउनुभयो।
चाहिँ आर्थिक अनुदान लगायत प्राविधिक सेवा टेवा र स्थानीय तहको समेत सहयोग हुँदा बाख्रा पालन व्यवसायमा उहाँले चाहिँ उहाँहरूको राम्रो रूपमा बाख्रा पालन व्यवसाय फस्टाउँदै आइरहेको छ।
बाख्रा पालनबाट समृद्धि हासिल गर्न सफल पाल्पाका महिला दिदीबहिनीको सिको अन्य जिल्लाकाले समेत गर्न सके आर्थिक परनिर्भरता हटेर जान सक्ने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड।
नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 1111 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। यो सँगै डेंगी संक्रमितको संख्या 40,000 नागेको छ। अब नेपालका डेंगीका संक्रमितको संख्या 40,029 पुगेको छ। हालसम्म डेंगी संक्रमणबाट 48 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगीबाट बच्न फोहोर जम्मा भएको ठाउँ सफा गर्न र पुरा बाहुला भएको कपडाहरू लगाउन अनुरोध गरेको छ। विज्ञहरूले डेंगी जोखिम कायम रहेको भन्दै सचेत रहन आग्रह गरेका छन्। यता थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो समयमा 7 जना कोरोना मुक्त भएका छन्। आज कुनै संक्रमितको मृत्यु भएको छैन। देशभर हाल 688 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका महासचिव तथा चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानलाई बेइजिङको नियन्त्रणमा ल्याउने बताउनु भएको छ। आज बेइजिङमा सुरु भएको पार्टीको 20औं महाधिवेशनलाई सम्बोधन गर्दै सीले चीनको पुनर्एकीकरण गरी छाड्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले ताइवान समस्या समाधान गर्न पार्टी आफ्नो रणनीतिमा अडिग रहनुपर्ने र राष्ट्रलाई एकताबद्ध बनाइराख्न सबै प्रतिबद्ध रहनुपर्ने बताउनुभयो। ताइवानका नागरिकसँग आर्थिक र संस्कृतिमा आदान प्रदानलाई कायम राख्दै त्यहाँका नागरिकलाई सम्मानजनक ढङ्गले व्यवहार गरिने चिनिया राष्ट्रपति सी जिनपिङको भनाइ छ। सीपीसीको 20औं राष्ट्रिय महाधिवेशन बेइजिङमा आजबाट सुरु भएको छ। एक हप्तासम्म चल्ने महाधिवेशनले विश्वको उदयमान शक्तिशाली मुलुक चीनको शासन चलाउने कम्युनिस्ट पार्टीको राजनैतिक र सैन्य नेतृत्व चयन गर्नेछ भने आगामी 5 वर्षमा गरिने योजनाहरू तय गर्नेछ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 9.69 अङ्कले घटेर 1860.94 बिन्दुमा पुगेको छ। नेप्से सूचक घटेको दिन 221वटा कम्पनीको 25,74,000 किता शेयर 80 करोड 35 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एभरेस्ट ब्याङ्कको 8 करोड 47 लाख रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। पोखरामा प्याराग्लाइडिङ दुर्घटना हुँदा एक खेलाडीको ज्यान गएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत प्याराग्लाइडिङको क्रस कन्ट्री इभेन्टमा सहभागी खेलाडी निसिम थापाको प्रतिस्पर्धा गर्ने क्रममा दुर्घटना परी ज्यान गएको छ। आज पोखराको सारङकोटमा आकाशमा उडिरहेको अवस्थामा प्याराग्लाइडिङ जमिनमा खस्दा गम्भीर घाइते भएका 26 वर्षीय थापाको उपचारको क्रममा निधन भएको हो। यसैबीच पोखरामा आज भएको प्याराग्लाइडिङ दुर्घटनापछि नेपाल नागरिक उड्डयन प्राधिकरणले देशैभरका प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द गरेको छ। सुरक्षाको गम्भीर समस्या देखिएको भन्दै अर्को सूचना जारी नभएसम्मका लागि प्याराग्लाइडिङको उडान बन्द गर्ने निर्णय गरेको महानिर्देशक प्रदीप अधिकारीले बताउनुभयो। प्राधिकरणले अब प्याराग्लाइडिङको उडानबारे सुरक्षाको नयाँ मापदण्ड जारी गर्ने तयारी पनि गरेको छ।
अस्ट्रेलियामा आजदेखि सुरु भएको 8औं संस्करणको आईसीसी टी20 विश्वकप क्रिकेटमा नामिबिया र नेदरल्यान्ड्सले सुखद सुरुवात गरेका छन्। आज भएको उद्घाटन खेलमा पूर्व च्याम्पियन श्रीलङ्कालाई 55 रनले हराउँदै नामिबियाले सुखद सुरुवात गरेको हो। नामिबियाले दिएको 164 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 19 ओभरमा अलआउट हुँदै 108 रन मात्र बनाउन सक्यो। यस्तै आज भएको दोस्रो खेलमा युएईलाई 3 विकेटले हराउँदै नेदरल्यान्ड्सले सुखद सुरुवात गरेको छ। युएईले दिएको 112 रनको लक्ष्य नेदरल्यान्ड्सले 19.5 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। टी20 विश्वकपको जारी संस्करणमा 16 टोली सहभागी छन्। अब मौसम। आज सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा संस्कृतिविद स्वर्गीय सत्यमोहन जोशीलाई राष्ट्रिय सम्मानका साथ विदाई। जोशीको पार्थिव शरीरलाई नजलाई अस्पतालमा राखिने। यस वर्षको मनसुन बाहिरिएको मौसमविदको भनाई। यस पटक बाढी पहिरो लगायत प्राकृतिक विपदमा परी देशभर 239 जनाले ज्यान गुमाए। पछिल्लो 24 घण्टामा डेंगीबाट थप 1111 जनामा संक्रमण पुष्टि। डेंगी संक्रमितको संख्या 40,000 नाग्यो। हालसम्म 48 जनाको मृत्यु। ताइवानलाई बेइजिङको नियन्त्रणमा ल्याई छाड्ने चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। चीनको पुनर्एकीकरण गरी छाड्ने प्रतिबद्धता। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्याराग्लाइडिङ दुर्घटना, एकजना खेलाडीको मृत्यु। देशैभरका प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।